आर्थिक वर्ष 2082-83 को तीनवटा बैंकहरूको एकीकृत पाठ्यक्रम चाहिँ प्रकाशन भइसकेको स्थितिमा यी बैंकहरूको चाहिँ विज्ञापन कहिले आउँदछ त, सँगसँगै यो तीनवटा बैंकहरूमध्ये हैन सबसे धेरै कुन बैंकमा चाहिँ विज्ञापन आउने गर्दछ र सँगसँगै यो भ्याकेन्सी कति सङ्ख्यामा आउन लागेको हो त, र सँगसँगै यो भ्याकेन्सी अब आउँदै गरिसकेपछि यो यसको एक्जामहरू चाहिँ कहिले हुन्छ लगायतका प्रश्नहरू चाहिँ अहिले सर्वत्र हैन धेरैजनाले चाहिँ गरिराख्नु भएको छ। र सँगसँगै अर्को प्रश्न भनेको पाँचौँ तहमा एज अ भ्याकेन्सी चाहिँ खुल्छ कि खुल्दैन लगायतका प्रश्नहरू चाहिँ धेरैजनाले गर्नुभएको छ। र यी समग्र भ्याकेन्सीसँग रिलेटेड हैन विज्ञापनसँग रिलेटेड महत्त्वपूर्ण विषयवस्तुको चाहिँ जानकारी दिन म हजुरमा फेरि पनि उपस्थित भइसकेको छु। र आजको भिडियोमा चाहिँ हामीले यो भ्याकेन्सी आउँदै गरेको यो हुन्छ नि बैंकिङ भ्याकेन्सीलाई चाहिँ हामीले मध्यनजर गरेर यो भ्याकेन्सीको विभिन्न हैन जानकारी प्राप्त गर्नेछौँ, जसमा चाहिँ अब हैन आगामी आर्थिक वर्ष 2083-84 को लागि यो प्रिटेस्ट अर्थात् तपाईको पूर्व योग्यता परीक्षा भनेको कहिले खुल्ला र सँगसँगै हैन अहिलेसम्म पनि प्रिटेस्ट पास गर्न नसक्नुभएका सँगसँगै प्रिटेस्टको लागि आवेदन छुटाउनुभएका समग्र उम्मेदवारहरूको लागि चाहिँ अब प्रिटेस्टमा कसरी तयारीलाई हुन्छ नि एकदमै मजबुत तरिकाले अगाडि बढाउने, सँगसँगै भ्याकेन्सी आउँदै गरेको भ्याकेन्सी हुन्छ नि भ्याकेन्सी आउँदा बेलासम्म नै हामीले तयारीलाई कसरी एकदमै प्रभावकारी बनाएर चाहिँ जाने लगायतका विषयवस्तुमा पनि हामीले चाहिँ आज जानकारी प्राप्त गर्नेछौँ। र हजुरहरूलाई चाहिँ एकदमै डाउट लागेको होला हैन, जस्तो राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक हैन, सँगसँगै नेपाल बैंक ले जुन प्रकारले हालसालै यो हैन लोकसेवा आयोगको जुन वार्षिक कार्यतालिका बमोजिम चाहिँ उसले चाहिँ विज्ञापन गर्नुपर्ने भनेर चाहिँ मङ्सिर पुसलाई तोकेको स्थिति छ भने लगभग पिटेस्टको रिजल्ट आएको पनि लगभग एक महिना बढी नै भइसक्यो हैन। जस्तै अब विभिन्न किसिमका संस्थानहरूको भ्याकेन्सी त रेगुलर आइरहेको छ, योभन्दा पहिले नेपाल राष्ट्र ब्याङ्कको भ्याकेन्सी पनि आइसकेको स्थिति छ। हजुरले त्यसको पनि तयारीलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ भने त्यो नेपाल राष्ट्र ब्याङ्कको तयारीलाई चाहिँ हजुरले एकदमै मजबुत बनाउनु भयो भने हैन त्यहाँको कम्पिटिसनले चाहिँ अरू ब्याङ्कहरूलाई चाहिँ हुन्छ नि सहजैसँग चाहिँ परीक्षाहरू चाहिँ पास गर्न हजुरहरूलाई कम्पिटिसनमा आउन चाहिँ एकदमै सहज हुने गर्दछ। त्यो भएको कारणले गर्दा पनि हजुरले चाहिँ यो तिनैवटै ब्याङ्कको कम्बाइन्ड सिलेबसलाई चाहिँ आधारित हुने गरी राष्ट्र ब्याङ्कको सिलेबस भएको कारणले गर्दा हजुरले राष्ट्र ब्याङ्कको सिलेबसमा आधारित भएर चाहिँ एकदमै तयारीलाई मजबुत बनाउँदै जान सक्नुहुन्छ, जसले गर्दा तिनवटा ब्याङ्कहरूको तयारी भनेको पनि त्यत्तिकै लेखन सिपहरू एकदमै प्र्याक्टिस भएर जाने गर्दछ भने सँगसँगै अब आउन लागेको भ्याकेन्सी भनेको हैन जस्तो अब लोकसेवाको कार्यतालिका बमोजिम हैन विभिन्न किसिमका संस्थानहरू जस्तै तपाईँले देख्न सक्नुहुन्छ नेपाल ब्याङ्क लिमिटेड हैन, त्यसै गरी कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यसै गरी हैन सबसे धेरै एउटा कर्मचारीहरू आवश्यक गर्ने हैन नेपाल विद्युत प्राधिकरणले पनि यो हैन यो पुस महिना एवं हिसाबले हेर्ने हो भने अबको एक महिनाभित्र चाहिँ यी प्रायःसो धेरैवटा हुन्छ नि संस्थानहरूले चाहिँ यो विज्ञापन चाहिँ निकालिसक्छ हैन। तपाईँहरू त्यसको भरपुर एउटा चाहिँ माइन्डसेट गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भने सँगसँगै यो परीक्षा भनेको चाहिँ जुन माघ फागुन भनेको छ यो पनि अब एक दुई महिना तलमाथि चाहिँ हुने सम्भावना छ र सँगसँगै चैत वैशाखको जुन रिजल्ट हो त्यसलाई चाहिँ अब हामीले चाहिँ अब आउँदो हैन 2083 को दसैँ तिहार हैन 2083 को दसैँ तिहारको बेलासम्म चाहिँ नतिजा आउने गरी हैन यो विज्ञापनहरूको चाहिँ परीक्षा कार्यक्रमहरू पनि यसरी नै घोषणा हुने चाहिँ सम्भावना देखिन्छ भने सँगसँगै हजुरले चाहिँ विभिन्न संस्थानहरू चाहिँ यो महिना नै विज्ञापन हुने हो हैन, किनभने पिटेस्टको रिजल्ट आइसकेको स्थिति छ चौथो लेभलमा। अब विज्ञापनको समग्र एप्लाई गर्नुको लागि चाहिँ प्रिटेस्ट हजुरले चाहिँ पेस गर्नुपर्ने हुन्छ र सँगसँगै यी विज्ञापनहरू चाहिँ एकदमै ठुलो सङ्ख्यामा आउने सम्भावना रहेको हामीले पाउन सक्दछौँ भने सँगसँगै यो प्रिटेस्ट अबको प्रिटेस्ट भनेको खुल्ने भनेको त्यही नै हो हैन। योभन्दा पहिले जुन प्रकारले लोकसेवा आयोगको यो पाठ्यक्रम हैन अर्थात् लोकसेवा आयोगको यो कार्यतालिका बमोजिम नै नयाँ कार्यतालिका चाहिँ 2083-84 को लागि आउने गर्दछ र त्यो कार्यतालिका बमोजिम चाहिँ यो प्रिटेस्ट अर्थात् पूर्व योग्यता परीक्षा कहिले गर्ने भनेर चाहिँ त्यहाँ फिक्स गर्ला र हामीले अनुमान गर्न सक्दछौँ कि परीक्षाको लागि चाहिँ त्यसको आवेदन खुल्ने भनेको एज अ साउन भदौतिर नै खुल्ने गर्दछ। हजुरले त्यसरी चाहिँ अब 6 महिनाको पिरियड राखेर पनि हजुरले चाहिँ त्यसको तयारी एज अ प्रिटेस्टको तयारी सँगसँगै रिटर्नको लागि तयारी पनि गर्न सक्नुहुन्छ भने यदि नयाँ हुनुहुन्छ हजुरहरूको हुन्छ नि बैंकिङ तयारी भनेको त्यति धेरै भएको छैन भने हजुरले चाहिँ यो आएको भ्याकेन्सी हुन्छ नि तपाईँहरूको लागि भन्दा पनि जसले तयारी गरेर बस्नु भएको छ त्यस्ता मान्छेहरूको लागि चाहिँ भएको कारणले गर्दा तपाईँहरू पनि हैन त्यो भ्याकेन्सी आउँदैमा तपाईँको लागि हुँदैन, तर तपाईँहरू चाहिँ तयारी पुगेको छ, तयारीलाई मजबुत बनाउनु भएको छ भने आउँदै गरेको भ्याकेन्सी भनेको तपाईँकै हो, तपाईँले त्यसरी बुझ्नुपर्ने हुन्छ। र हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कमा हुन्छ नि कति सङ्ख्यामा भ्याकेन्सी खोल्ला त भनेर चाहिँ हामीले अनुमान गर्ने हो भने हामीले चाहिँ अब बुझ्न सक्दछौँ कि होइन भ्याकेन्सी आउनुभन्दा पहिले कर्मचारी सेवा विनियमावलीमा चाहिँ हुन्छ नि चेन्ज हुन्छ कि हुँदैन भन्ने कुरा पनि अहिले चाहिँ दोधारमा रहेको स्थिति छ होइन। यो अब यही नै हुन्छ भनेर चाहिँ एक्ज्याक्टली भन्न सकिने स्थिति छैन। यो आन्तरिक व्यवस्थापनको होइन कार्य एउटा चाहिँ तपाईँको क्षेत्र अधिकार भएको कारणले गर्दा हामीले यसमा बोल्न मिल्दैन र तर हामीले अनुमान गर्न सक्दछौँ कि यो भ्याकेन्सी आउनुभन्दा पहिले यदि होइन तपाईँको कर्मचारी सेवा नियमावली चाहिँ चेन्ज भयो भने मा भएको व्यवस्था बमोजिम चाहिँ अब पाँचौँ तह चाहिँ नखुल्न सक्छ। तर यदि कर्मचारी सेवा विनियमावली चाहिँ चेन्ज भएन भने पाँचौँमा भ्याकेन्सी चाहिँ खोल्छ नै, हामीले त्यसरी चाहिँ माइन्डसेट बनाउन सक्दछौँ भने त्यसै गरी एज हुन्छ नि तपाईँको कर्मचारी सेवा विनियमावली चाहिँ परिवर्तन भयो भने अब भनेको चौथो लेभलमा होइन तपाईँको क्यास र तपाईँको प्रशासन र नगद भनेर चाहिँ एउटा चाहिँ तपाईँको लेभलमा चाहिँ एज अ भ्याकेन्सी चाहिँ खुल्ने गर्दछ। जसअनुसार चाहिँ चौथो लेभलमा उच्च सङ्ख्यामा चाहिँ भ्याकेन्सी आउने सम्भावना उच्च देखिन्छ। तर तपाईँको यदि कर्मचारी सेवा विनियमावली परिवर्तन भएन र पाँचौँ लेभलमा पनि विज्ञापन खुल्न थाल्यो भने चौथो लेभलमा अलिकति कमै आउने, सँगसँगै हामीले चाहिँ पाँचौँ लेभलमा पनि हुन्छ नि त्यहाँ सम्भावना हुन्छ, जुन चाहिँ हजुरहरूले प्री टेस्टमा हुन्छ नि पास गर्न सक्नुभएको छैन, प्री टेस्ट हजुरको साथमा पास गरेको एज अ डकुमेन्ट छैन, सर्टिफिकेट छैन भने पाँचौँ लेभलको लागि पनि हजुरले चाहिँ एप्लाई गर्न सक्ने एकदमै महत्त्वपूर्ण चान्सेस हुने गर्दछ। र सँगसँगै राष्ट्रिय वाणिज्य ब्याङ्कको भ्याकेन्सीको एज अ हुन्छ नि तपाईँको सिलेबससँग सम्बन्धित होइन महत्त्वपूर्ण जानकारी चाहिँ हामीले प्राप्त गरिसकेको स्थिति छ भने अब भनेको यो प्रिटेस्ट पश्चातको जुन यो भ्याकेन्सी हो त्यो भ्याकेन्सी भनेको कृषि विकास ब्याङ्कमा पनि हुन्छ नि एकदमै उच्च सङ्ख्यामा चाहिँ आउने सम्भावना देख्न सकिन्छ। किनभने यो आर्थिक वर्षमा चाहिँ रिटायरमेन्ट अर्थात् तपाईँको अवकाशमा जाने कर्मचारीहरूको सङ्ख्या पनि एकदमै उच्च रहेको कुराहरू चाहिँ हामीले पाउन सक्दछौँ। राष्ट्रिय वाणिज्य ब्याङ्कमा त होइन तपाईँको आर्थिक वर्ष 2000 तपाईँको 80-81, 81-82 होइन, त्यसै गरी तपाईँको 82-83 तिनवटा आर्थिक वर्ष हेर्नुहोस् है, तिनवटा आर्थिक वर्षको भ्याकेन्सी भनेको एकैचोटि आउन लागेको छ। अब यो भ्याकेन्सीलाई चाहिँ हामीले तयारीलाई मजबुत बनाएर आफ्नो एउटा सिट एउटा बुक गर्ने एउटा हुन्छ नि हामीले वातावरण बनाएन भने यो अवसर छुट्न सक्छ। त्यो भएको कारणले गर्दा पनि हजुरहरूले चाहिँ एकदमै तयारीलाई हुन्छ नि मजबुत बनाउनु होला। त्यो भनेको हजुरहरू इन्स्टिट्युटमै गएर होइन एकदमै धाउनुपर्छ, इन्स्टिट्युटमै गएर मात्रै पढाइ हुन्छ भन्ने होइन। हजुरहरूले घरमा होइन विभिन्न किसिमका मेटेरियलहरू खोज्ने तरिका पनि मैले सिकाएको छु होइन। सँगसँगै हामीले देख्न सक्दछौँ अब कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि होइन तपाईँको वार्षिक उत्सव आउँदैछ होइन। त्यस अवसरमा पनि यी दुईवटा ब्याङ्कहरूले राम्रो राम्रो होइन तपाईँको एनुअल पब्लिकेसन होइन तपाईँको वार्षिक एउटा लेख होइन तपाईँको सहितको एउटा पुस्तक होइन प्रकाशन गर्ने गर्दछन्। यसरी यो बैङ्कको होइन तिनवटै ब्याङ्कहरूको भ्याकेन्सी चाहिँ अब तत्कालै आए तापनि अब यसको परीक्षा भनेको बिचमा विभिन्न किसिमको चुनावको हुन्छ नि सम्भावना छ। सँगसँगै तपाईँहरूले देख्न सक्नुहुन्छ होइन यो होइन अहिले जुन प्रकारले जेनजी आन्दोलनपछि चाहिँ गठन भएको सरकारले चाहिँ यो चुनाव हुन्छ नि फागुन 21 मा गराउने भनेर चाहिँ जुन प्रकारका विभिन्न किसिमको कार्यतालिका होइन विभिन्न किसिमको कार्यहरू गरिरहेको स्थिति छ। यो एउटा चुनावको माहौलले गर्दा पनि हामीलाई केही हुन्छ नि तलमाथि एक दुई महिना तलमाथि हुने सम्भावना पनि हुन्छ नि देखिन सकिन्छ भने अबको भ्याकेन्सी होइन एक महिना लगभग माघ महिनासम्म होइन अर्थात् यो पुस महिनाभित्र पनि भ्याकेन्सीहरू आयो भने हामीले चाहिँ अब यस्तो परीक्षाको चाहिँ हुन्छ नि अब एउटा तालिका भनेको समय भनेको चाहिँ लगभग हामीले हेर्न सक्दछौँ कि होइन वैशाख जेठ त्यसै गरी चाहिँ असार साउन यो महिनाभित्र चाहिँ लगभग इक्जाम हुने चाहिँ एकदमै सम्भावना देखिन्छ। त्यो भएको कारणले गर्दा हजुरले 6 महिनाको एउटा रोड म्याप बनाएर होइन 6 महिनाको एउटा तालिका बनाएर चाहिँ हजुर जानुभयो भने एकदमै सहज हुने गर्दछ। र सँगसँगै अब हजुरले चाहिँ 6 महिनालाई नै होइन एउटा चाहिँ तपाईँको इन्स्टिट्युटमै जानुपर्छ भन्ने छैन। इन्स्टिट्युटमा गएर होइन तपाईँको त्यो एउटा तपाईँले क्लास त सुरु गर्नुहुन्छ तर त्यो क्लास सकिन भनेको चाहिँ एकदमै लामो समय लाग्ने गर्दछ। तर हजुरले चाहिँ सिलेबसलाई छेउमा राखेर हजुरले सिलेबसलाई प्रिन्ट गरेर छेउमा राखेर सिलेबसका टपिकहरूलाई चाहिँ नोट किपिङ नोट एउटा चाहिँ तपाईँको सङ्कलनमा चाहिँ तपाईँले प्रयोग गरेर त्यसरी चाहिँ जानुभयो भने हजुरहरूले अवश्य पनि 6 महिनामा राम्रो एउटा प्रिपेरेसन गरेर हजुरको त्यो जुन लेखन शैली हो त्यो लेखन शैलीलाई पनि हुन्छ नि हजुरले एकदमै उत्कृष्ट तरिकाले चाहिँ तपाईँको हुन्छ नि व्यवस्थित गर्न सक्नुहुन्छ। र म हजुरहरूलाई एउटा सानो सुझाव दिन चाहन्छु कि यदि हजुर चाहिँ होइन काठमाडौँमै हुनुहुन्न, भ्याली बाहिर हुनुहुन्छ होइन आफ्नो घरतिर हुनुहुन्छ, स्थानीय क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरू पनि यो एकदमै तयारीको लागि एउटा हुन्छ नि नयाँ नयाँ एउटा चाहिँ तपाईँको तरिकाबाट चाहिँ तपाईँ जान सक्नुहुन्छ। र जसको लागि चाहिँ हजुरले अनलाइनमा विभिन्न किसिमका इन्स्टिट्युटहरूको चाहिँ हुन्छ नि शनिबारको मक टेस्टहरूको चाहिँ प्रश्नहरू पाइरहेको हुन्छ। त्यो मक टेस्टहरूलाई पनि हजुरले चाहिँ आफूले चाहिँ त्यो समय राखेर हैन तपाईँको 2-3 घन्टा कति छ हैन, 2.5 घन्टाको समय राखेर हजुरले चाहिँ प्र्याक्टिस गर्ने हैन। सँगसँगै विभिन्न किसिमका इन्स्टिट्युटहरूले चाहिँ फ्रीमा पनि तपाईँको फिडब्याक क्लासहरू दिइरहेको हुन्छ। त्यो फिडब्याकहरूबाट पनि आफ्नो हुन्छ नि लेखन शैलीलाई के के हुन्छ नि कमजोरीहरू रहेछ त भन्ने बारेमा पनि जानकारी प्राप्त गर्ने र सँगसँगै हैन विभिन्न किसिमको वेबसाइटहरूमा विभिन्न किसिमका पब्लिकेसनहरू हैन विभिन्न किसिमको आइरहेको हुन्छ, त्यो पब्लिकेसनहरू पनि हजुरले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र अर्को कुरा मैले भनिहालेँ हैन, जस्तो कि तपाईँको यो जुन वार्षिक उत्सवमा हैन विभिन्न किसिमको लेखहरू चाहिँ आउँदैछ, जस्तो कि एज अ राष्ट्रिय वाणिज्य बैङ्क र कृषि विकास बैङ्कको माघ महिनामा कृषि विकास बैङ्कको माघ 7 गते र राष्ट्रिय वाणिज्य बैङ्कको तपाईँको माघको 10 गते चाहिँ वार्षिक उत्सव छ। वार्षिक उत्सवमा चाहिँ विभिन्न किसिमको हैन दुईवटा बैङ्कहरूले चाहिँ एउटा राम्रो पब्लिकेसन हैन एनुअल पब्लिकेसन चाहिँ निष्कासन गर्ने गर्दछ। त्यो एनुअल तपाईँको पब्लिकेसन तपा हुन्छ नि विभिन्न किसिमको आर्टिकलहरू तपाईँको सिलेबससँग रिलेटेड महत्त्वपूर्ण विषयवस्तुहरूको चाहिँ जानकारी त्यहाँ उल्लेख गरिएको हुन्छ र हजुरले चाहिँ वार्षिक उत्सवमा जान सक्नुहुन्छ। हजुरहरू एकदमै त्यहाँ हुन्छ नि वार्षिक उत्सव सेलिब्रेसनमा गएर त्यसको आनन्द पनि लिन सक्नुहुन्छ भने हजुरहरूको लागि हुन्छ नि एउटा त्यो बुक एउटा हुन्छ नि पब्लिकेसन पनि हजुरलाई चाहिँ प्रोभाइड गर्ने गर्दछन् बैङ्कहरूले। त्यो भएको कारणले गर्दा वार्षिक उत्सवमा गएर हैन एकदमै रमाइलो गर्न सक्नुहुन्छ। सँगसँगै हजुरहरूको लागि खाजा हैन तपाईँको व्यवस्था गरिएको हुन्छ, विभिन्न किसिमको कल्चर प्रोग्रामहरू हुने गर्दछ र सँगसँगै बैङ्कको बारेमा अझ विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न पनि एकदमै सहज हुने भएको कारणले गर्दा आउँदै गरेको हैन कृषि विकास बैङ्कको एवं राष्ट्रिय वाणिज्य बैङ्कको वार्षिक उत्सवमा पनि जान सक्नुहुन्छ हैन। सँगसँगै तपाईँको कार्तिकको 30 गते नेपाल बैङ्कले पनि हुन्छ नि वार्षिक उत्सव मनाएको थियो, हजुरहरू जानुभयो होला। सँगसँगै हैन विभिन्न किसिमको एउटा राम्रो एउटा चाहिँ तपाईँको मेटेरियल भएको एनुअल पब्लिकेसन पनि नेपाल बैङ्कले निकालेको छ, जसले गर्दा चाहिँ हजुरहरूलाई त्यो तयारीमा आवश्यक पर्ने हैन विज्ञ एकदमै उच्च हुन्छ नि तपाईँको ओहदाका व्यक्तिहरूले चाहिँ तयार पारेको विभिन्न किसिमको लेख रचनाहरू चाहिँ तपाईँको लागि पनि एकदमै हुन्छ नि प्रभावकारी हुने भएको कारणले गर्दा हजुरहरू यसको पनि हुन्छ नि लाभ लिनुहोला। र सँगसँगै है बैङ्किङ तयारी भनेको यस्तो नयाँ एउटा शैली एउटा पद्धति चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ हैन। जस्तो कि तपाईँको दिन प्रतिदिन हैन बैङ्किङ क्षेत्र भनेको परिवर्तित छ हैन। तपाईँको बैङ्किङ क्षेत्रले नयाँ नयाँ तपाईँको अभ्यासहरू चाहिँ गरिरहेको खण्डमा चाहिँ हामीले बुझ्न सक्दछौँ कि यो क्षेत्रमा एउटा तपाईँको भविष्य देखेका करियर बनाउन चाहने एउटा उम्मेदवारहरूले पनि आफ्नो हुन्छ नि नलेजलाई पनि एकदमै अपडेट गर्न आवश्यक छ। त्यो नलेजलाई पनि हुन्छ नि तपाईँको एकदमै अरूभन्दा चाहिँ फरक तरिकाले प्रस्तुत गर्न आवश्यक छ। हजुरहरूले त्यो हुन्छ नि शैलीलाई पनि हुन्छ नि परिवर्तन गर्न सक्नुहुन्छ, सँगसँगै त्यो पद्धतिलाई पनि हुन्छ नि तपाईँले चाहिँ चेन्ज गरेर जान सक्नुहुन्छ, जसले गर्दा चाहिँ हजुरहरूको बैंकर बन्ने सपना हैन सँगसँगै तपाईँको जुन बैंकिङ क्षेत्र एवं वित्तीय क्षेत्रसँग सम्बन्धित तपाईँको ज्ञान एउटा बौद्धिकता भनेको चाहिँ एकदमै अझ एकदमै हुन्छ नि सुधार भएर अझ उत्कृष्ट तरिकाले चाहिँ एउटा तपाईँको हुन्छ नि तयारीलाई चाहिँ तपाईँको सहज हुने गर्दछ। तपाईँको मैले भनिहालेँ हैन भ्याकेन्सी कहिले खुल्छ र सँगसँगै भ्याकेन्सीको इक्जामको बारेमा पनि मैले चाहिँ बताइसकेपछि हजुरहरू चाहिँ एउटा डाउटमा हैन तपाईँको त्यो भ्रममा चाहिँ पर्न आवश्यक छैन कि हैन कुनै बेला भ्याकेन्सी नआउने हो कि हैन लगायतका त्यो चिन्ताहरू पर्न सक्छ, त्यो कदापि पनि हुन सक्दैन। हजुरले देख्न सक्नुहुन्छ निजामती सेक्टरमा हैन विभिन्न किसिमको हल्लाहरू चाहिँ बिचमा फिजेको स्थिति थियो कि हैन अब हुन्छ नि निजामती एवं हिसाबले हेर्ने हो भने लोकसेवाका भ्याकेन्सीहरू चाहिँ 1-2 वर्षलाई आउँदै आउँदैन हैन लगायतका भ्रमहरू बिचमा धेरै नै छर्ने गरी कामहरू भयो। तर हामीले देख्न सक्दछौँ कि हैन निजामतीमा पनि विभिन्न किसिमको सहसचिव, उपसचिव हैन अफिसर, नायब सुब्बा, खरदार लगायतका समग्र विज्ञापनहरू चाहिँ रेगुलर रूपमा आइरहेको स्थिति छ भने बैंकिङ क्षेत्र एवं संस्थान हैन विभिन्न किसिमको यो क्षेत्रहरू भनेको त त्यसमा खासै समस्या परेकै छैन हैन। त्यस्तो क्षेत्रमा त यो समग्र व्यवसाय विस्तार काम कारबाहीलाई गतिशील बनाउनको लागि त हैन कर्मचारी त अवश्य नै आवश्यक पर्ने भएको कारणले गर्दा यी संस्थाहरूको लागि एकदमै कर्मचारी एकदमै आवश्यक परेको छ। हजुरहरूको हुन्छ नि एउटा चाहिँ त्यहाँ सिट भनेको एकदमै सुरक्षित छ, तर तपाईँहरूले आफ्नो तरिकाबाट चाहिँ हैन आफ्नो तयारीलाई चाहिँ थप मजबुत बनाउन चाहिँ आवश्यक छ। र यति कुरा गरिसकेपछि हामीले चाहिँ अब भ्याकेन्सी आइसकेपछि कति सङ्ख्यामा भ्याकेन्सी आउँदै आयो त हैन सँगसँगै त्यसको बारेमा हामीले डिटेलमा एज अ हुन्छ नि तपाईँको फिडब्याक त म दिने नै छु, सँगसँगै त्यसको सम्पूर्ण विवरण अर्को भिडियोमा त म दिने नै छु। र त्योभन्दा पहिले चाहिँ हजुरले मेरो योभन्दा पहिलेको भिडियोहरू चाहिँ हेर्नुभएको छैन भने त्यहाँ समग्र बैंकिङ हैन तयारीको लागि आवश्यक पर्ने नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक, कृषि विकास बैंक लगायतका यिनी बैंकहरूलाई, सरकारी बैंकहरूलाई आवश्यक पर्ने महत्त्वपूर्ण तपाईँको विषयवस्तुहरू चाहिँ मैले रेगुलरमा हाल्दै आएको स्थिति छ। हजुरले ती भिडियोहरूमा पनि भिजिट गर्न सक्नुहुन्छ, जसले गर्दा हजुरहरूलाई एकदमै हुन्छ नि अझ त्यो एज अ हुन्छ नि लर्निङलाई चाहिँ अझ बेस्ट बनाउनको लागि केही सहयोग पुग्ने चाहिँ मैले अपेक्षा गरेको छु। र त्यति भन्दै आजको भिडियोबाट म यहीँ बिदा लिन्छु। हस्, नमस्कार, धन्यवाद।